सबैलाई मेरो नमस्कार छ है। धेरैजना साथीहरूले चाहिँ चिकन मोमोको रेसिपी भन्दै हुनुहुन्थ्यो, त्यसैले चाहिँ म चाहिँ आज चाहिँ बनाएर देखाउन चाहिँ गइरहेको छु। टक्क लास्टसम्म हेर्नु होला है। यहाँ चाहिँ सबैभन्दा पहिला चाहिँ मैले चाहिँ चिकन किमा लिएको छु है, आफूले बनाएको चिकन किमा छ। त्यसपछि चाहिँ यहाँ चाहिँ फाइन चप ओनियन छ है, फाइन चप ओनियन हाल्नुहोस् है। त्यसपछि चाहिँ हाम्रो चाहिँ आउँछ ग्रिन कोरिएन्डर हाल्नुहोस् है। त्यसपछि हाल्नुहोस् यहाँ चाहिँ हाम्रो चाहिँ बटर छ है। कसैले चाहिँ ओनियनलाई चाहिँ तड्का लगाएर हाल्नुहुन्छ है, मैले चाहिँ यत्तिकै काँचै हालेको छु। काँचोको पनि आफ्नै फ्लेभर टेस्ट हुन्छ। एकचोटि चाहिँ बनाएर तपाईँहरूले पनि यही तरिकाले हेर्नु होला है। बटर हालेको छु। त्यसपछि आउँछ यहाँ चाहिँ हाम्रो चाहिँ सल्ट, नमक, त्यसपछि हल्का अजिनोमोटो हाल्नुहोस् टेस्टको लागि है। त्यसपछि यहाँ चाहिँ हाम्रो चाहिँ ब्ल्याक पेपर पाउडर छ है। अनि त्यसपछि आउँछ यहाँ चाहिँ हाम्रो चाहिँ चिकन मसला, यो पनि हाल्नुहोस्। त्यसपछि आउँछ यहाँ चाहिँ हाम्रो चाहिँ स्पेसल मोमो मसला है। चिकन मोमो भनेपछि त मोमो मसला हाल्नु नै पऱ्यो हल्का है, फ्लेभरको लागि। त्यसपछि हल्का हालिदिनुहोस्। त्यसपछि हल्का ओइल पनि हालिदिनुहोस् है। त्यसपछि हल्का कलरको लागि अनि टेस्टको लागि चाहिँ सोया सस। सोया सस छ भने एड गर्न सक्नुहुन्छ, छैन भने नगर्दा पनि हुन्छ है। अनि त्यसपछि टक्क यो चाहिँ हाम्रो चाहिँ गार्लिक जिन्जरको पेस्ट हो है, यो पनि हल्का हालिदिनुहोस्। टक्कलाई चाहिँ मजाले म्याक्स गर्ने। आमामा खतरा फ्लेभर आएको छ त, बास्ना त एकदम बढिया छ है, एकदम बब्बाल। तपाईँहरूले पनि रेस्टुरेन्टमा पनि बनाउन सक्नुहुन्छ, रेस्टुरेन्टमा छोडेर घरमा पनि यही तरिकाले मजाले बनाएर खान सक्नुहुन्छ है। आधा किलो चिकन किमामा टक्क पुरा फ्यामिलीलाई मजाले हुन्छ। घरमा पनि बनाएर एकचोटि ट्राई गर्नु होला। सादा अनि सिम्पल स्वादिष्ट, टक्क घरमा पनि बनाएर खान सक्नुहुन्छ है। आमामा खतरा बास्ना आएको छ। ल साथीहरू, टक्क चाहिँ हाम्रो रेडी भएको छ चिकन किमा मोमोको लागि तयारी। टक्क तपाईँहरूले पनि यही तरिकाले चाहिँ घरमा पनि बनाएर खान सक्नुहुन्छ है। ल धन्यवाद।